नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश र विदेश संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी, मलाई चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ यहाँहरूप्रति हार्दिक स्वागत छ। म विक्रम सम्वत 2080 वैशाख महिनाको सबैभन्दा पहिला यहाँहरूलाई हार्दिक हार्दिक मङ्गलमयमा शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना। 33 कोटी देवता र कुलपितृहरूले सदा तपाईँको रक्षा गरून्, जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग ऋण शत्रु नलागोस्, दुर्घटना नहोस्। 2079 साल जसरी बिते पनि 2080 साल तपाईँको सुख शान्ति समृद्धिसँग बितोस् र भगवानको कृपा सदा तपाईँको जीवनमा रहोस्। धनधान्यको वृद्धि होस्, सुखको वृद्धि होस्, शान्तिको वृद्धि होस्, समृद्धिको वृद्धि होस्। तपाईँले आँटेका ताकेका इच्छा र मनोकामना सब पूर्ण हुन्। तपाईँको प्रेम जीवनमा सफलता मिलोस्, पति पत्नीमा प्रेम बढोस्, सन्तानले भनेको मानुन्, दाजुभाइ दिदीबहिनी इष्टमित्रसँगको सम्बन्ध राम्रो रहोस् र 2080 साल कुनै दुःख तपाईँको आँखामा आँसु नआओस्, खुसी मिलोस्, शान्ति मिलोस्, समृद्धि मिलोस् भन्दै म तपाईँहरूलाई 2080 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। 33 कोटी देवता र कुलपितृ थानी मानी सम्पूर्ण देवी देवताहरूले सदा तपाईँको रक्षा गरून् र कहिल्यै पनि कुलले एवं पितृदेवहरूले दुःख नदिउन्, यी सधैँ प्रसन्न रहून् र यसै समग्रमा 33 कोटी देवताहरू पनि सदा तपाईँको कृपाको पात्र बनुन् र यसै गरी ब्रह्मा विष्णु महेश्वर माता लक्ष्मी महासरस्वती माता पार्वती माताले पनि तपाईँको रक्षा गरून् भन्दै म यही शुभकामना टक्राउन चाहन्छु। दर्शकबिनहरू, 2080 साल वैशाख 1 गते भुलेर पनि घरमा यी चिजहरू नपकाउनुहोला र नखानुहोला, वरना तपाईँको कुलले र पितृले दिनु दुःख दिनेछन्, दिनु दुःख दिनेछन् कि तपाईँको जीवन अरबपति र करोडपतिबाट नर्कमा जानेछ। यो कुरा मेरो 100% लेखेर राख्नुहोस्। तपाईँले यदि यो चिजलाई चाहिँ तपाईँले यदि घरमा पकाउनु भयो, यो दिन खानुभयो भने नयाँ सालमा यस्ता यस्ता चिजहरू धेरै घरमा पाक्ने गर्छन्, मनोरञ्जन गर्ने गर्छन् मानिसहरूले। यो साथ र सहित एकदमै नराम्रो चिज हो, खान त कहिले पनि नखाए राम्रो। र वैशाख 1 गते तपाईँले यो अत्यन्त दुर्लभ मेष राशिमा सूर्य आफ्नै मित्र राशिमा अत्यन्त बलवान भएर सूर्यदेवको आगमन हुँदैछ। बुधदेव पहिल्यैबाट छन्, यसै वैशाख महिनामा देवगुरु बृहस्पति यहीँ छन्, राहुबाट पहिल्यै यहीँ विराजमान छ। यदि तपाईँले यो दिनमा सूर्य र राहुको भेट हुँदैछ, यदि कुनै पनि व्यक्तिहरूले, मैले तपाईँलाई हजारौँ वर्षपछिको यस्तो दुर्लभ योग भन्न गइरहेको छ, यदि यो दिनमा कुनै पनि दर्शक महानुभावहरूले घरमा यी चिजहरू पकाउनु भयो, यो चिज खानुभयो भने तपाईँको जीवनमा धननाश हुनेछ, लक्ष्मीले घर छोडेर जानुहुनेछ, कुल पितृहरूले दिनु दुःख दिनेछन्, देवी देवताहरू रुष्ट हुनेछन्, जीवनमा सङ्कटै सङ्कट, बाधै बाधा आउनेछ। 2080 तपाईँको अत्यन्त दुःखदायक बित्नेछ। यस कारणले यस्ता गल्तीहरू गर्दै नगर्नुहोला वैशाख 1 गतेको दिनमा। र दर्शकबिनहरू, यस्ता गल्ती के के हुन् यसको बारेमा म विशेष रूपमा चर्चा गर्नेछु। वैशाख मास विशेष रूपमा दान पूजा नियमहरू विभिन्न रहेका छन्, यसको बारेमा पनि हामी चर्चा गर्नेछौँ। र तपाईँहरू सबैभन्दा पहिला त यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, दैनिक रूपमा हेर्नुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। र कोही जिज्ञासाहरू, कोही प्रश्नहरू तपाईँको मनमा जिज्ञासाहरू छन् भने अवश्य हामीलाई कमेन्ट गर्नुहोला भन्दै म विशेष रूपमा अगाडि बढ्न चाहन्छु। वैशाख महिना 2080 सालको अत्यन्त दुर्लभ योग बनेको छ र यस दिनमा धार्मिक दृष्टिले यो महिना धेरै शुभ रहेको छ। यो महिनाभरि मानिसले भगवान श्रीहरिको पूजा गर्ने गर्दछन्, भगवान श्री सूर्यनारायणको पूजा गर्ने गर्छन्। यो महिना माधव महिना पनि भनिन्छ, सूर्यनारायण महिना पनि भनिन्छ। विशेष गरेर यो वैशाख शुक्ल पक्ष पूर्णिमा वास्तु दोष निवारणका लागि पनि, गृह प्रवेशका लागि, गृह पूजाका लागि, किनमेलका लागि शुभ मान्ने गरिन्छ र यो कार्य गर्न सकिन्छ। यस दिनमा हामीले शुभ मात्रै कार्य गर्न सकिन्छ। यो दिनमा शुभ कार्यहरू गर्नाले, देवलाई मठ मन्दिर जानाले, भगवानको पूजा गर्नाले, भागवत लगाउनाले, चण्डीपाठ गर्नाले, रुद्री गर्नाले हामीलाई 2080 भरि हाम्रा कुल पितृहरू, देवी देवताहरूले हामीलाई कृपा दृष्टि बनाइराख्नेछन्, हामीलाई शुभ फलको प्रदान गर्नेछन्। यही वैशाख महिनामा 1 गते तपाईँले नदीमा गएर नुहाउनाले नसकेका दुःख कष्ट पापहरू पखालिनेछन्। पानीमा गङ्गाजलको जल मिसाएर यदि नदीमा जान सक्नुहुन्न, खोलामा जान सक्नुहुन्न भने यो दिनमा घरमै भए पनि तपाईँले गङ्गाजल मिसाएर नुहाउनुहोस्, स्नान गर्नुहोस्। यसो गर्दाखेरि तपाईँको जीवनमा सकारात्मक परिवर्तन हुनेछ। 2000 सुख र शान्ति समृद्धिले 80 बित्नेछ। हिन्दू क्यालेन्डर अनुसार, ज्योतिष शास्त्र अनुसार चैत्र पूर्णिमाको वैशाख महिना सुरु हुन्छ, जुन यसपटक वैशाख विशेष रूपमा 7 गतेदेखि सुरु भएको छ। यो महिना श्री हरि विष्णुको पूजा आराधनाका लागि धेरै शुभ मानिएको छ र यस कारणले गर्दा यो महिनामा तपाईले वैशाख महिनामा म पहिला यो कुराहरू भन्छु र के के नपकाउने भनेर भन्छु है तपाईलाई। वैशाख महिनामा गाईलाई खाद्य वस्तु खान दिने, जुन व्यक्तिका जीवनमा हजारौं करोडौं पीडाहरू छन्, जुन मैले धेरै लामो भिडियो गर्न चाहन्न, धेरैले धेरै कुराहरू घुमायो भन्नुहुन्छ, मैले धेरैजनाको कमेन्ट पनि पढ्छु र धेरैजनाको कमेन्ट पढ्न पनि नभएको हुन सक्छु। वैशाख महिना 2080 को सालमा यदि तपाईका कुल पितृहरूले दुःख दिएका छन् र तपाई ज्योतिषकामा जानुभयो, माताकामा जानुभयो, पिताकामा जानुभयो, संसारमा जहाँसुकै भ्याइसक्नुभयो र तपाईलाई समस्याको हल भएन भने लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस्। स्क्रिनमा नम्बर छ मेरो। म कुनै त्यो म ज्योतिष हो पनि भन्दिनँ, कुनै ज्ञानी पनि भन्दिनँ, म कुनै तान्त्रिक पनि भन्दिनँ, लेकिन मैले जानेको र सिकेको कुराहरू तपाईलाई सिकाउँदैछु। वैशाख 1 गतेको दिनमा यो महादुर्लभ योग हो र वैशाख 10 गते पनि अक्षय तृतीया पर्न गइरहेको छ। यो दिन पनि महाशुभ दिन हो। वैशाख महिनामा यदि तपाईँ अत्यन्त जीवनमा पीडित हुनुहुन्छ भने गाईलाई प्रतिदिन तपाईले जौको पिठो, आटा आदि मिसाएर, घाँस मिलाएर, थोरै सक्कर एवं भेली भनिन्छ, भेली पनि भनिन्छ, सक्कर पनि भनिन्छ, गुण पनि भनिन्छ, यी चिजहरू मिलाएर प्रतिदिन गौमातालाई 7 दिनसम्म खुवाउनु भयो र यदि 7 दिनसम्म लगातार श्री हनुमान चालिसा पाठ गर्नुभयो र 7 दिनसम्म लगातार सूर्यनारायण भगवानलाई रातो फुल, चामलको गेडा र चिनी राखेर यदि जल चढाउनु भयो भने मसँग आएर भेट्न सक्नुहुनेछ। यदि तपाईँका काम बनेनन् भने, अशुभ भयो भने तपाईले मलाई भेट्न सक्नुहुन्छ। वैशाखमा व्रत बसेर साँझको समयमा सत्यनारायण भगवानको कथा सुन्नेले, प्रसाद वितरण गर्नेले जीवनकै सौभाग्य प्राप्ति गर्दछ। यस दिन व्रत राखी भगवान श्री हरि विष्णुको पूजा गरी तपाईले खाद्य पदार्थ दान गर्नाले विशेष रूपमा धनधान्यको वृद्धि हुन्छ। यस महिनामा पञ्चधनको अन्न, वस्त्र, पञ्चमेव, सिंगार, सम्मान सतु अनि काँक्रो, तरबुज, घिउ, पिठो, नुन, भेली, सक्कर एवं एउटै हो तेल आदि, सिधा अनि पंखा आदि दान गर्न पनि सकिन्छ वैशाख महिनाभरि। वैशाख 1 गते नभइकन वैशाख महिनाभरि तपाईले यो कार्यहरू गर्न सक्नुहुन्छ। यस महिनामा जलदान पुण्य मानिने गरिन्छ र यस कारणले यात्रुलाई जल तपाईले पानी दिएमा, जलको सेवा गरेमा पनि तपाईका हजारौं सुफलको प्राप्ति हुन्छ। नि वैशाख महिनाको पूजा विधि म तपाईलाई भन्छु। वैशाख महिनामा विशेष गरेर तुलसी पिपलको रुखमा पूजा गर्नेका सम्पूर्ण दुःखहरू नाश भएर जान्छन्। वैशाख महिनामा तुलसीको पातले माधव भगवान श्री कृष्ण विष्णु हरिलाई तुलसीको पूजामा तपाईले पातहरू टिपेर भगवान विष्णुलाई चढाउनुहुन्छ भनेदेखि त्यसका सम्पूर्ण दुःखहरू नाश हुन्छन्। पूजाको समयमा सेतो या पहेँलो फुल चढाउनुहोस्, जीवनमा सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। यो महिनामा कम्तीमा 11 पटक ओम माधवाय नमः मन्त्रको जप गर्नुहोस् प्रतिदिन। पूजाका साथसाथै भगवान विष्णुको केशव, हरि, गोविन्द अनि यसैगरी पद्मनाथ, त्रिविक्रम र यसैगरी मधुसूदन अनि अच्युत ऋषि केशवको नामको ध्यान गर्नाले मानिसका दुःखहरू अन्त हुन्छन्। यसै साथसाथमा सूर्यनारायण भगवानलाई तामाको भाँडोबाट जल चढाउनाले सम्पूर्ण पाप नष्ट हुन्छन्। तुलसीको पात तपाईले टिपेर भगवान विष्णुलाई पञ्चमीमा अर्पण गर्नाले पनि मानिसका दुःखहरू अन्त हुन्छन्। यस महिनामा भगवान नरसिंह, भगवान त्रिगुप्त भगवानको शिवको पनि पूजा गरिन्छ। र दर्शकबिनहरू, वैशाख महिनामा तपाईले विभिन्न नियमहरू छन्। वैशाख महिनाको नियमहरू, यो महिनामा तपाईले नयाँ तेल लगाउन निषेध गरिएको छ। नयाँ तेलहरू, पुरानो तेल लगाउन सक्नुहुन्छ, नयाँ तेल लगाउन निषेध गरिएको छ शरीरमा। वैशाखमा गङ्गा स्नान र दान गर्नुपर्छ भनिएको छ। वैशाख महिनामा तेल र भुटेको चिजहरू नखानु स्वास्थ्यका लागि राम्रो होइन भनेर पनि भनिएको छ। कुनै पनि तले फलेका चिजहरू नखानु होला भनेको छ। वैशाख महिनामा खाना एकै समयमा लिनुपर्छ, रातमा खाना खानु हुँदैन भनेर पनि भनेको छ। त्यो तपाईको विचार हो, तपाईको धारणा हो। अब मैले खाना नखानुस् भन्न मिल्दैन, सकेसम्म एक टाइम खाना खाएको अति राम्रो र दिउँसो खाए पनि बेलुका नखाने भनेर भनिएको छ। यो आफ्नो आफ्नो विचारधारा हो, व्रत बस्ने नबस्ने आफ्नो विचारधारा हो। आजसम्म म व्रत पनि बसेको छैन र यसै कारणले जीवनका दुःखबाट मुक्ति पाउनका लागि भगवान श्री विष्णु, भगवान परशुरामको पूजा आर्चना गर्नाले सम्पूर्ण दुःखहरू अन्त हुनेछन्। वैशाख महिनाभरि भुइँमा सुत्ने व्यक्तिको जीवनमा अत्यन्तै सुफलको प्राप्ति हुनेछ। यो महिनामा श्री बाँके बिहारीको दर्शन गर्नाले शान्ति प्राप्त हुनेछ र विशेष विष्णुको भगवानको पूजा गर्नाले। र वैशाख तपाईको 1 गते तपाईले पकाउन नहुने चिजहरू र खान नहुने चिजको बारेमा आज म विशेष रूपमा अत्यन्तै महत्त्वपूर्ण टिप्स तपाईलाई दिन गइरहेको छु। वैशाख महिना 2080 को 1 गतेको दिनमा घरमा मासु, माछा, अन्डा, लसुन, प्याज हालेर कुनै पनि खाना नबनाउनुहोस्। अब यही दिनमा मान्छेहरू रमाइलो गर्न, रक्सी खाने, मासु खाने, नयाँ साल मनाउने, ह्याप्पी न्यु इयर मनाउने, नयाँ नयाँ दिनहरू मनाउने गर्ने गर्छन्। तर तपाईँको जीवनमा यसले कति हानि गरिरहेको हुन्छ, कति नोक्सान गरिरहेको हुन्छ, यो तपाईँ बुझ्न सक्नुहुन्न। वैशाख 1 गतेको दिनमा चुरोट, रक्सी, खैना, गाँजा आदि यस्ता नसिला पदार्थहरू पनि तपाईँले छोड्न सक्नुहुन्छ भने छोड्नुहोस्। यो दिनबाट हात नलगाउनुहोस्। यो दिनमा यी चिजहरूको सेवन भुलेर पनि नगर्नुहोस्। यदि तपाईँ प्रगति चाहनुहुन्छ भने यो दिनमा भुलेर पनि सेवन नगर्नुहोला, किनकि धेरै व्यक्तिको घरमा वैशाख 1 गते ह्याप्पी न्यु इयर, नयाँ साल भनेर इष्टमित्र बोलाउने, मांस मदिराहरूको सेवन गर्ने अत्यन्तै बढी हुन्छ, कलियुग हो। र यस कारणले गर्दा यदि यो दिनमा तपाईले विशेष रूपमा यो मांस मदिराको सेवन गर्नुभयो भने मानिसलाई थाहा हुँदैन, मेरो भाग्य यस्तो रहेछ, मेरो भाग्य नै यस्तो रहेछ, भाग्यविधाताले यस्तो भाग्य दिए भनेर हामी भगवानलाई कोस्ने गर्छौँ। तर तपाईले गरेका गल्तीका कारणले तपाईलाई विभिन्न दोष लाग्ने गर्दछन्। पितृदोष लाग्ने गर्छ, भूत प्रेतले दुःख दिने गर्छन्, पितृहरू रिसाउँछन्, दुःख दिने गर्छन्। यस कारणले गर्दा मांस, मदिरा, लसुन, प्याज आदि राखेर यो दिनमा कुनै पनि खानाहरू नबनाउनुहोस्, खाना नखानुहोस्, मांस मदिरा नखानुहोस्, चुरोट, खैनी, सुर्ती, गाँजा आदि चुरोट जति पनि चिजहरू छन् यी चिजहरू नखानुहोस्। र साथमा चाहिँ तपाईले माछा, मासु, अन्डा, रक्सी यी चिजहरू विशेष रूपमा नखानुहोस्। यो दिनमा शारीरिक सम्बन्ध नराख्नुहोस् र सेक्स जस्ता कुराहरूलाई पनि त्याग गर्नुहोस् र यो दिनमा भक्ति भावमा लाग्नुहोस् र मैले जति कुरा भनेको छु यी कुराहरू विशेष फलो गर्नुहोस्। जीवनमा यदि प्रगति चाहनुहुन्छ, कुल पितृहरूको प्रसन्न बनाउन चाहनुहुन्छ, भगवान श्रीको, विष्णुको, महालक्ष्मीको कृपा चाहनुहुन्छ, सूर्यनारायणको कृपा चाहनुहुन्छ, 33 कोटी देवताले तपाईँलाई रक्षा गरून् भन्ने यो कुराहरू चाहनुहुन्छ भने मैले भनेका कुराहरूलाई विशेष रूपमा फलो गरेर अगाडि बढ्नुहोस्। जीवन सफल बन्छ, धनधान्यसँग बित्ने गर्दछ। र दर्शकबिनहरू, यो महत्त्वपूर्ण विषय थियो। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्। राधे राधे, जय माताजी, जय श्री हनुमानजी। म फेरि यस्तै भिडियोमा अर्को भिडियोमा उपस्थित हुनेछु। आजको लागि म बिदा चाहन्छु। तपाईँहरूको माया प्रेम सदा बनिरहोस्। जय माताजी।